बाट छुटकारा। परमेश्वरका मानिसहरूले उहाँको आज्ञा पालन गरेनन्, त्यसैले उहाँले तिनीहरूलाई उनीहरूका शत्रुहरूद्वारा कैद गरेर लान दिनुभयो। तिनीहरूले यरूशलेमलाई नाश गरेर धेरै यहुदीहरूलाई आफ्नो देश बेबिलोनमा लगे। बेबिलोनमा लगिएका यहुदीहरूमध्ये दानियल पनि एक थिए। उनले परमेश्वरमाथि भरोसा राखे र दिनको 3 पटक प्रार्थना गरे। परमेश्वरले दानियललाई आशिष दिनुभयो र तिनी त्यो देशका एक शक्तिशाली अगुवा बने। केही अगुवाहरू दानियलको रिस गर्थे, त्यसैले उनीहरूले एउटा नयाँ नियम बनाए। त्यो नियम अनुसार सबै मानिसहरूले केवल राजा दाराको नाममा मात्र प्रार्थना गर्नु पर्थ्यो। जसले त्यो नियम मान्दैन त्यसलाई सिंहको खोरमा हालिन्थ्यो। राजा दाराले त्यो नियममा आफ्नो सहमति दिए। तर दानियलले त्यो नियम तोडेर परमेश्वरलाई नै प्रार्थना गरिरहे र उनी पक्राउ परे। यो देखेर राजा दारा एकदमै उदास भए, किनकि तिनले दानियललाई मन पराउँथे। उनलाई मानिसहरूले जाल गरेछन् भन्ने थाहा भयो, तर उनले कानून परिवर्तन गर्न सकेनन्। यसैले दानियललाई सिंहको खोरमा हालियो। सिंहहरू गर्जन्थे र बिस्तारै दानियलको नजिक आएर निहुरन्थे। त्यसपछि एउटा स्वर्गदूत आइपुगे, जसलाई परमेश्वरले पठाउनु भएको थियो। स्वर्गदूतले सिंहको मुख बन्द गरिदिए। दानियलले त्यहाँ रात बिताए तापनि उनलाई कुनै हानि भएन। बिहान उज्यालो भएपछि दानियल जीवित छन् कि छैनन् भनी हेर्न राजा दारा त्यहाँ गए। दानियलले भने, परमेश्वरले मलाई बचाउन स्वर्गदूत पठाउनुभयो। राजा अचम्मित भए। दानियललाई सिंहको खोरबाट बाहिर निकाले। त्यसपछि राजा दाराले दानियलका सबै शत्रुहरूलाई सिंहको खोरमा हालिदिए। सिंहले तिनीहरू सबैलाई एकै गाँस बनाए। राजा दाराले आफ्नो राज्यका सबैलाई दानियलका जीवित र शक्तिशाली परमेश्वरलाई आदर र सम्मान गर्नु भन्ने आदेश जारी गरे।